भन्दै निस्क्या हो त, अब गुप्तेश्वरी जाने हो नि त। ल जाउँ जाउँ। अनि
यसलाई युज गर्ने कसरी हो?
ल हामी चाहिँ आज गुप्तेश्वरी चाहिँ वृक्षारोपण कार्यक्रमको लागि जाँदैछौँ। गाडी भर्खर आइपुग्दैछ, बिरुवाहरू लगायत मान्छेहरू प्याक भइसक्यो। अब फेरि जाने भन्ने कुरो अब थाहा छैन होइन। हजुर, हामी यति बेला बल्छी गाउँपालिका पोखरी ठाउँमा छौँ। यहाँ समी र बरको बोट देख्न सक्छौँ। गाडी आइरहेछ वृक्षारोपणको लागि। यहाँबाट भ्यू पनि हेर्न सक्छौँ हामी। तल आदमघाट, सिमल डाँडा, आमडाँडा, पारिपट्टि देखिएको सिद्धले गाउँपालिका अमिलछाप र भालडाँडा हामी देख्न सक्छौँ। गाडी आइसकेको छ। हामी यसै गरी बाइकमा गइरहेछौँ। यहाँ देखिएको चाहिँ डाँडो बल्छी 3 गुप्तेश्वरी जाने त्योभन्दा पल्लोपट्टि पहाड पर्छ। हामी चाहिँ आज जाँदैछौँ। हामी जाँदैछौँ। यहाँ बाटो अवरोध आयो जस्तो छ। यहाँ गाडी समस्या आयो। हामी चाहिँ गुप्तेश्वरी जाने बेला यहाँ बाटो अब खन्नु पऱ्यो दाइ, आउनु जाउँ। बाटो बनाउनु पऱ्यो, अब गाडी त लानु पऱ्यो नि त माथि। यत्रो योजना गरिसकेपछि अब सबैजना भएर जनश्रमदान गरेर यहाँ बाटो बनाउँदैछौँ। अब सबैजनाले ल्याउनु कोदालो, ल कोदालो बाटो खन्नु। बाइक त जान्छ होला नि त। अवरोध भएर चाहिँ यहाँ खनेर हामीले जहाँ लाँदैछौँ गाडी। अब सबैजना हामी जम्मा भएको छौँ। अब ल खन्नु पर्ने हुन्छ। यहाँ सबैजनाले ल म पनि खन्छु होइन। नमराज खन खन यो हान त्यो ढुङ्गा निकाल।
यो चाहिँ बाटो अवरोध भएले पहिरो सफा गर्दै हो। हाम्रो गाडी लिँदैन यहाँ।
यहाँ बाटो अवरोध भएको कारण चाहिँ यहाँ बिरुवा बोकेर एक जनाले पाँचवटा बिरुवा चाहिँ, कतिवटा? पाँचवटा हो, पाँचवटा अर्को नि लिनु पऱ्यो।
चारवटा मात्र होइन,
ल ल सबैजनाले पाँच पाँचवटा बिरुवा चाहिँ सार्ने नि अभियान लगाउँ है सबैजनाले।
हेरेर त्यो अनि जताभावी सार होइन, पर त्यो फुलसुल चाहिँ त्यसको त्यो तलपट्टि वालभन्दा तलपट्टि भागमा फाँडेर सफा गरेर ल्याउने।
हजुर ल हस् हस् हुन्छ। पछि यो पाँचवटा आज सार्ने, पाँचवटा चाहिँ गोडमेल गर्न नै आउनु पऱ्यो। ल
प्रमुख अतिथिले तान्यो 500वटा बिरुवा।
यहाँ आज बिरुवा चाहिँ बकाइनो, धतुरो, समी, कसैले पिपल, त्यसै गरी छत्युन छारीको लागि र फुलको उहरू बिरुवाहरू चाहिँ सबै यहाँ बोकेका छौँ।
यो नि हुर्किन्छ।
अमला पनि छ बिरुवामा, तेजपत्ता, त्यसपछि निभारो, त्यसै गरी चिउरी लगायतको बिरुवाहरू चाहिँ लाँदैछौँ। बोक्दै बाटो अवरोध भएको कारण हामी ऊ सिँढी देखिरहेछ पर, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यहाँ माथि माथि बसेको मान्छेहरूलाई यसै गरी मुलाबारी बल्छी गाउँपालिका 3 नम्बर वडा मुलाबारी, यतापट्टि यो हापापट्टि गएर कोर्चौक भन्छ, पारिपट्टि मुलाबारीको अमिलछाप, त्यसै गरी तल छोटेटार हेर्न सक्छौँ। यहाँ चाँटार, यो झाँके झरना चाहिँ सिद्धेको हो। त्यसै गरी यतापट्टि आमडाँडा भन्छ, त्यसको पारिपट्टि आदमघाट, त्यसै गरी पारिपट्टि देखिएको सिद्धले गाउँपालिका अमिलछाप आमडाँडा पारिपट्टि आइ नै रहेको छ, फेरि आइयो। यो आदमघाटबाट हामी देख्न सक्छौँ। हजुर, हामी करिब 1:30 जति बजिसकेको छ। जाँदैछौँ। हाम्रो कार्यक्रम 1 बजीबाट नै भएको थियो, तर भागतिर यतै समूह भागतिर हाम्रो कार्यक्रमहरू जारी रहन्छ। यतिखेर हामी आइपुगिसकेका छौँ। हामी धेरै नै हिँड्नु पऱ्यो पैदल, सबैलाई गाह्रो भएको छ। अब हामी प्रत्येक अवस्थाहरू देख्दैनौँ, देखाउने नै छु, हेर्दै जानु होला।
म राजु रेग्मी, नेकपा एमाले बागमती प्रदेश कमिटीमा चाहिँ प्रतिनिधित्व गरिरहेको छु। मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले बागमती प्रदेश कमिटीको तर्फबाट, नेकपा एमाले गल्छी गाउँपालिका वडा नम्बर 3 को तर्फबाट यस वृक्षारोपण कार्यक्रममा चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पहिलाको चाहिँ हार्दिक स्वागत गर्दछु। अब हामी यो वृक्षारोपण चाहिँ गरिसकेपछि हाम्रो यो गुप्तेश्वरी पर्यटन क्षेत्र विस्तार गर्दैछौँ होइन। पर्यटन क्षेत्र विस्तार गर्दाखेरि चाहिँ अब तपाईँको यसको चाहिँ सौन्दर्यतालाई पनि बढाउनु पर्छ भनेर चाहिँ यो नेकपा एमाले गल्छी 3 चाहिँ एउटा चाहिँ सोच राख्यो र यो वृक्षारोपण कार्यक्रम गरिरहेको छौँ। यो कार्यक्रम नेकपा एमालेको मात्र नभएर यो गल्छी 3 को चाहिँ गौरवको कुरो हो। त्यो भएर यसको चाहिँ संरक्षण गर्नलाई तपाईँ हामी सबैजना भएर लाग्नुपर्छ भन्ने कुरा राख्दै अब हामी वृक्षारोपणलाई नै अगाडि बढाउनु भएको हुनाले अरू थप कुराहरू चाहिँ आगामी कार्यक्रमहरूमा गरौँला। मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक राजरामजी र यहाँ उपस्थित सबै बुवा मुवा दाजुभाइ सम्पूर्णमा हाम्रो भर्खर आइपी कपिलजी सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष मैले सम्बोधन एकमुष्ट गरेँ। सबैलाई नमस्कार है त। यो वृक्षारोपण एक त हाम्रो असार महिना जेठदेखि नै सुरु भएको हो, तैपनि ढिलै भयो भने हामीले गरेका छौँ। सुरु गर्न चाहिँ त्यसको लागि जुन पार्टी, जुन सङ्गठन, जुन भाइहरू अग्रसर भएर लाग्नुभयो त्यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यो कार्यक्रम चाहिँ आज एउटा ब्यानर पार्टीको भए पनि सारा गल्छी तिनको भनेर साथीहरूले भनिसक्छ, मैले पनि त्यसलाई नै समर्थन गर्दै त्यो हो पनि। र हामी आजभन्दा यो कार्यक्रमको के अरे चाहिँ डिपिआर गर्नुभन्दा पहिला पनि हामीले चाहिँ वडाबाटै हाम्रो कपिलजी अध्यक्ष हुँदा पनि हामीले धेरैचोटि तपाईँ हामी सबै आएर यहाँ धेरै वृक्षारोपणहरू गऱ्यौँ। हामी मोल बोकेर ल्याएर हामीले पोखरी गाउँदेखि त्यहाँ सुन्केमा मोल ल्याएर बोरा मैले आशा लिएको छु र त्यसको प्रतिबद्धता पनि गर्न चाहन्छु।
फोटो खिच न, फोटो।
र यो बोट बिरुवाहरू लगाइरहँदा हामीले यसलाई संरक्षण कसरी गर्न सकिन्छ, संरक्षण गर्नलाई के के आवश्यकता पर्छ भन्ने कुराहरू अघि नै यहाँ भाइहरूले राखिसक्नु भएको छ। अब जे कुरालाई पनि संरक्षण गर्न खर्च गर्न आर्थिक भार पर्छ। तपाईँ हामी गाउँका मान्छे आर्थिक हामीले व्यक्तिगत लगानी गर्न सक्दैनौँ।
अलि तलबाट
नेपाल सरकारले तपाईँको यत्रो 5-5 करोड के अरे 15-16 करोडको डिपिआर छ र हामीले पहिलो 2 वर्षको बेला 5 करोडको चाहिँ योजना हो, त्यसमा 4 करोडको काम अब यो असोजसम्म कम्प्लिट भइसक्छ। त्यसकारण त्यसपछि पनि यसलाई अलिकति अहिले हेर्ने देख्ने मान्छे आए गुप्तेश्वरी भन्ने भएको छ। अब यो कम्प्लिट भइसक्यो हामीले पालिकाबाट एउटा पालिकाभरिको चाहिँ पर्यटन क्षेत्रहरू जस्तै रणकालिका उता त्यहाँ 8 नम्बरको या 2 नम्बरको के अरे 1 नम्बरको सरस्वती यी सारालाई चाहिँ समेटेर एउटा भिडियो बनाउने यो योजना पनि छ होइन। त्यो प्रस्तावै मैले पेस गरिरहेको छु। र हामीले यसपालि एउटा यो कृषि र अध्ययन पर्यटन सम्बन्धी अध्ययन भनेर पैसा छुट्याएको थियौँ, त्यसको पनि तपाईँको एउटा भिडियो र किताब बनेर आएको छ, त्यो पालिकामा पेस भएको छ। त्यो चाहिँ तपाईँको कृषिमा चाहिँ हाम्रो यहाँको सम्पूर्ण टोल टोलको माटो हामीले लगाएर परीक्षण गरेका छौँ। धेरै माटोहरूमा चाहिँ अलिकता ऊ छैन भन्ने कुराहरू आएको छ, त्यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। र यो वृक्षारोपणमा अब हामी ढिला नगरिकन चाहिँ हामी यसलाई अगाडि बढाउँ र यो चाहिँ वृक्षारोपण चाहिँ यो साल मात्रै नगरौँ कि आउँदो साल पनि यस्तै किसिमले हामी सुरुमै अब मैले अघि हाम्रो आयोजना गर्नु पऱ्यो र हामीले गल्छी गाउँपालिकाले अहिले थोरै पैसा छुट्याएर वनसँग सम्झौता गरेर वनसँग एउटा समझदारी पनि गरेको छ होइन।
वडाकै आयोजनामा गर्नु पऱ्यो, वडाकै
उनीहरूले हामीले गाउँपालिकाले पैसा नछुट्याइकन वनले केही नगर्ने रहेछ र त्यसलाई पनि यही फोकस यही ठाउँमा नै मैले चाहिँ आफ्नो क्षेत्र मेरो आफ्नो वडा भएले नै फोकस त गरिहाल्छु गाउँपालिका योजना र म आफ्नै वडाबाट नि यहाँ आवश्यकता पर्ने चिजहरूलाई तपाईँलाई भोलि सकेको आर्थिक चाहिँ उपलब्ध गराउँछु मैले योजना पारेर भने नि वचनबद्ध दिँदै अब यो कार्यक्रमलाई हाम्रो ज्येष्ठ नागरिक बुवा सायद यही पार्टीका अब नवनियुक्त अध्यक्ष चुनिसकेपछि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै अब यो वृक्षारोपण कार्यक्रम सुरु गर्दै हामी अब यसलाई नै अब बिदा त हाम्रो के अरे हुँदै थियो त्यसो नै गर्नुहुन्छ होला।
रोपेर भ्याइसकेपछि
मेरो भनाइहरू यति नै राख्दै तपाईँहरूलाई मैले त्यति विश्वास गरेँ।
अब तपाईँ लास्टसम्म बस्न भ्याउनुहुन्न होला, त्यो भाले चाहिँ अब अहिले
हस्।
ल
भ्याएसम्म भ्याउनु
वडा अध्यक्ष जानु,
अब सबैले सुरु गर्ने, सबैले यसो गरी
सुन्नुहोस् त, यो वानभन्दा तलपट्टि फुलहरू मात्रै है, अरू बिरुवा अझै सार्ने है।
के सुन्नु न, के तेजपत्ताहरू पनि छ होइन, यता त हुन्छ। यसो मन्दिरमा खिरसिर पकाएर हाल्यो भाँचेर।
ए भाइ, फोटो खिचाएको दुईवटा ल। यो त यो
बाटोले गर्दा
चिउरी त्यहाँ अलिक हुँदैन, चिउरी जल तल्ती साह्रो भयो। हो भाइहरू हुन्छ ल। भाइको खुट्टातिर अलि अलि यो वाललाई असर नपर्ने। ए भाइ अलि तल धनराज, ओइ त्यो त्यस्तो चढाउने वाललाई नबिगार्छ। अलिक आफ्नो खुट्टापट्टि च्यापेर के हो, अलि अझ अझ हो, अलि माथि गरेर पछि यो वाल लाउनु सक्छ क्या। यो डिजाइनवाला यहाँ आएको पानी यो बनाउनु सक्यो भने वाल लाउँछ नि त, धेरै ठुलो बेला आउँदैन। फुलहरू के हुन्छ पानी हुन्छ। त्योभन्दा तलतिर जानु हुन्छ नि त्यहाँ हो, त्यो कस्तो त अलिक हो र त्यहाँ लगेर।
यो चाहिँ तलतिर लानुपर्छ। अलिक
त्यहाँ त्यही आउँछ नजिक हुँदाखेरि मलाई
भाइ त्यो एउटा राम्रो के हो त्यो खटिङ हो भन्छु भाइ।
यसरी यसरी गर्नु पऱ्यो कि आधी रुख छुट्यो माथितिर जानु पऱ्यो नि।
नजिक हुँदा तपाईँको रहेछ त्यसले भोलिमा
यो त सिँढीले गर्दाखेरि पँधेलो अहिले लगाइहाल्यो नि।
यो छेउछेउको यो लाउँदा अनि यसको यतापट्टिमा होइन, उतापट्टि पनि हुन्छ।
यो माथिल्लो
मलाई मैले खानेको जिन्दगीमा फर्स्ट टाइम देखेँ मैले यार।
चौरामा मारेर अलि भाइ ओइ च्याप्दा चाहिँ यसरी बेसी हो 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 त्यसरी हो, टपक्क पारो।
अनि पछि तलतिर
अलिक नजिक भयो त,
नजिक भयो त उसको छेउमा भयो क्या यो।
ओइ यो घर त अलि एक स्टेप बन्छ माथि, तर ऊ छत्तिन हो त, तर उसको
ल राजा।
यहाँ त भलाउने ठाउँ हो। चाहिँ बिरुवा रोपिरहेछौँ। यो तेजपत्ता हो। यहाँ चाहिँ अलि राम्रोसँग चारैतिर नि फाँटफुँट गर्नु न, किनभने भोलि यहाँ शीत चिसो पनि छ, डढे लगाइहाल्यो भने नि भेट्दैन कि। हाम्रो आजको वृक्षारोपणमा चाहिँ कमल खतिवडाबाट चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेछ। यो चाहिँ ठ्याक्कै के अमला होइन, यो ट्याक्क निस्किएर चाहिँ हामी दर्शन गरेर चाहिँ तलबाट निस्किने ठाउँ छ त्यहाँ। त्यहाँबाट चाहिँ यहाँ आएर खानुपर्छ निस्केपछि होइन। हामी चाहिँ अब तलतिर हजुर ल बिरुवा बाउनु बिरुवा ल सबैजनाले तलतिर सार्नलाई। ल दाइ कतिवटा सार्नुभयो त दाइ?
ऊ त मुखै
यसो दुई चारवटा कुरा राखिदिनु त हाम्रो चाहिँ अध्यक्षज्यू।
हेलो ल ल ल ल
साना किसानको हाम्रो अध्यक्षज्यूको केही छ कि भनाइ,
यो के
त्यो बोक्नु
केही राख्ने कि दुई चार शब्द दाइ?
होइन, अब हामीले वृक्षारोपण गरेर यो वडा कमिटीले आयोजना गरेको बहुत राम्रो काम गरेका छन्। यो गर्न वडा कमिटी एमाले गरेको भए पनि सम्पूर्ण युवाले यो गरेर गुप्तेश्वरीलाई बनाऊ, वृक्षारोपण सम्पूर्णबाट गरौँ। आज हामीले वडा अध्यक्षलाई पनि बढायौँ, पार्टीका अरू साथीहरूलाई पनि बोलाएको थियौँ, निम्ता गरेका थियौँ, खबर पाएनन् के हो आएनन्। काम गर्नुपर्छ, सबैले वृक्षारोपण गरेर गुप्तेश्वरीलाई हरियाली बनाएर पर्यटन क्षेत्र बनाऊ, त्यही हो मेरो कुरा है।
हस्, धन्यवाद छ। हाम्रो अभियान उहाँ दाइले भने जस्तै हो। के छ भान दाइ, तपाईँले कतिवटा सार्नुभयो त ल बिरुवा?
मैले लगभग लिएर गएर 60-70 वटा बिरुवा सारेँ, तर गुप्तेश्वरीलाई राम्रो बनाएर बिरुवा झपक्क बनाएर मर्नु भएन, डढेलो बाट पनि जोगिन पर्यो।
के छ तपाईँको?
सबैले, एउटाले मात्रै होइन, सबैले चासो गर्नु पर्यो। 3 नम्बरवासी जनताहरूले सबैले चासो गर्नु पर्यो। यो लापरवाही हुनु भएन वर्षेनी।
हस्, डढेलो लाउनु भएन, एकदम संरक्षण गर्नु पर्यो।
हजुर, हामी गुप्तेश्वर महादेव मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेर फर्किसकेका छौँ।
एउटा हल्लाउन गौतम दाइ।
फर्कने क्रममा बाटोमा फलेको लोकल आँप खाँदैछौँ। एकदम सँगले फलेको रहेछ। रुखमा चाहिँ झार्न जानुभएको छ। भने यस्तै यस्तै भिडियोहरू म तपाईँहरू माझमा यस युट्युब च्यानल मार्फत समय समयमा राख्ने नै छु।
ल हेर्नु तल आँप।
हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।